प्रदेश सभामा बसेर केही काम गर्न सकिने पनि होइन। त्यो एउटा जो सांसदको जो एउटा गरिमामय पद हो, त्यो पदको नि अवमूल्यन, त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न मनोरञ्जनको पात्र, एउटा टाइम पास गर्ने, कुनै काम नभएका मान्छेहरू त्यहाँ थन्किने जस्तो भएको प्रमाण भयो। त्यसैले उनले त्यो बुझेर नि अब बेलायतमा पहिला पनि आउने जाने भएको, त्यहाँ उनको चाहिँ सायद स्थायी बसोबासको व्यवस्था थियो होला। त्यसले गर्दाखेरि यो नेपालको राजनीति, यो फोहोरी राजनीति आखिरमा अधिकारविहीन, कामविहीन भएर यहाँ समय बिताउनुभन्दा भर्खर चाम्पाङजीले के भनेको छ भने त्यो धरानको जग्गा पहिला आम सर्वसाधारण किसानको जग्गा थियो, त्यसलाई एयरपोर्ट बनाउन भनेर लियो अब सस्तोमा।
सस्तोमा
अनि पछि एयरपोर्ट नबनाएर चाहिँ कुनै भूमाफिया, नेपालको एउटा ठुलो व्यापारी घराना अलिक छन् होइन, उनी धेरै धेरै हवाई माफियादेखि धेरै पर्यटन माफिया, उनले चाहिँ त्यसलाई चाहिँ प्लटिङ गरेर के अरे बेच्न थाले।
बेच्न थालेको यति कार्पोरेट संघले होइन?
अनि हर्क चाम्पाङजीको कुरा, एयरपोर्ट बनाउन भनेर लिएको जग्गा सस्तोमा धरानवासीले आफ्नो गाउँमा दिएको जग्गा कि किसानलाई एयरपोर्ट बन्नुपर्छ, एयरपोर्ट बन्न नपाए किसानले फिर्ता पाउनुपर्छ भन्ने कुरा हो हर्कजीको। हेर्नुहोस् होइन, अब एयरपोर्ट बन्नु छ कि छैन भन्ने कुरा त आफैमा विवाद छ। किनभने अब त्यहीँ विराटमा एयरपोर्ट छ, त्यसको 40 किलोमिटर उता यति नजिक चाहिँ एयरपोर्ट बन्दा त्यसले चाहिँ प्रतिफल दिन्छ कि दिँदैन होइन। त्यसमा चाहिँ एयरपोर्टमा त टुरिस्ट आउनु पऱ्यो, विमान आउनु उत्रिनु पऱ्यो, खर्च धान्नु पऱ्यो, फाइदामा हुनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ त्यसको लेखाजोखा। हर्क चाम्पाङजीको कुरा एकदम ठिक हो। प्रचण्डजीलाई जो भन्नुभयो नि होइन, प्रचण्डजीले चाहिँ पहिचानको नाममा, जातिको नाममा जाति राज्य दिन्छौँ भनेर फेरि हामी बहुमत आयो भने 84मा जाति राज्य दिन्छौँ, त्यो त देश विखण्डनको कुरा हो। हरेक जातिको हरेक को आफ्नो भाषा छ, आफ्नो पहिचान छ, आफ्नो धर्म संस्कृति छ, त्यसको सम्वर्धन गर्ने, त्यसलाई चाहिँ सम्मान गर्ने कुरा पो हो त।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि विदेश मामिलाका ज्ञाता तथा राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते।
अब यो सर, अहिले हाम्रो देशमा नि यो विभिन्न राजनीतिक घटनाहरू घटिरहेको छ। यति नै बेला अब यो जनमत पार्टीबाट लुम्बिनी प्रदेशको प्रदेश सभामा समानुपातिक सांसद बन्नुभएको जो गीता गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ बेलायत पुगेर बेलायतबाट उहाँको सांसद पद चाहिँ इमेल मार्फत मैले राजीनामा दिनुभयो, राजीनामा लेख्नुभयो, राजीनामा पत्र लेख्नुभयो। यहाँ यसलाई कसरी हेर्नुहुन्छ सर यहाँले?
यो हाम्रो जुन प्रदेश सभाको सांसद हुनुहुन्थ्यो होला गीता गुरुङ होइन, उहाँको राजीनामाले के देखिन्छ भने अब यो प्रदेश सभाको कुनै आकर्षण छैन, प्रदेश सभामा बसेर केही काम गर्न सकिने पनि होइन।
हजुर।
त्यो एउटा जो सांसदको जो एउटा गरिमामय पद हो, त्यो पदको नि अवमूल्यन, त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न मनोरञ्जनको पात्र, एउटा टाइम पास गर्ने, कुनै काम नभएका मान्छेहरू त्यहाँ थन्किने जस्तो भएको प्रमाण भयो। त्यसैले उनले त्यो बुझेर नि अब बेलायतमा पहिला पनि आउने जाने भएको, त्यहाँ उनको चाहिँ सायद स्थायी बसोबासको व्यवस्था थियो होला। त्यसले गर्दाखेरि यो नेपालको राजनीति, यो फोहोरी राजनीति आखिरमा अधिकारविहीन, कामविहीन भएर यहाँ समय बिताउनुभन्दा बरु बेलायतमा गएर भौतिक सुख त हुन्छ कमसेकम।
होइन, जनताको करबाट भत्ता खाएर मात्रै बस्नुपर्ने अवस्था भयो, मलाई त्यहाँ काम गर्ने कुनै पनि अवस्था वातावरण मलाई बनेन भनेर राजीनामा दिनुभयो।
उहाँको अब यसो होला, त्यो पार्टीबाट चाहिँ त छानिनु भयो, पार्टी नेतृत्वले काम गर्न दिएन र अवसर नभएपछि मान्छे अवसरको खोजीमा जाने त हो नि। अब सांसद भनिएको छ, प्रदेशसभा सदस्य भनेको छ, प्रदेशसभा भएपछि केही पक्कै पनि आकाङ्क्षा हुन्छन्, जनताका केही अभिलाषा पुरा गर्नु परेको हुन्छ, जनतालाई केही बाचा बन्धन वचन दिएको हुन्छ, ती केही पुरा गर्नु नसकेपछि बसेर के गर्ने होइन
होइन, यो जनताको त्यो जिम्मेवारीबाट भागेको भन्ने पनि त प्रश्न उठ्ला सर।
हो। अब उनी समानुपातिक थिए, अर्को पार्टी मान्छे त आइहाल्छन्। त्यसले गर्दाखेरि अब यो भाइको भन्दा पनि यो हाम्रो सिस्टमप्रति चाहिँ मान्छेको चाहिँ आकर्षण छैन कुनै। त्यो संसद पद छ नि, त्यो सांसद होइन, संसद सदस्य, त्यसको गरिमा घटेको यो चाहिँ हाम्रो प्रणालीमा चाहिँ लाई धजी उडेको देखिन्छ। भोलि चाहिँ अन्त पनि पहिला डाक्टर, इन्जिनियर, पाइलट त जान्थे जान्थे, टेक्निकल मान्छेहरू, अब पोलिटिसियन पनि जान थाले। यसले हाम्रो मुलुकको राजनीति व्यवस्था कहाँ पुग्दैछ, हाम्रो मान्छेको मानसिकता के छ, ब्रेन ड्रेन कसरी हुँदैछ भन्ने कुराको यो पछिल्लो उदाहरण हो। पहिल्यैदेखि यहाँका चाहिँ टेक्निकल मान्छेहरू जान्थे होइन, विद्यार्थी मात्रै होइन, पढ्न गएका उतै बस्ने सबै जाने। अब यसपालि पोलिटिसियन पनि जान थाले। हुन त पहिला पनि यहाँ मन्त्री भएका मान्छे पनि अमेरिका गएर चाहिँ पाकिस्तानी कहाँ गएर काम गरेर बसेकै हुन् होइन। के अरे जापाको एकजना मन्त्री हुनुहुन्थ्यो, एकजना पनि यहाँ 48 सालमा चाहिँ प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो, पछि उहाँ चाहिँ मारिनुभयो होइन, कसैले हत्या गर्यो एकजना अश्वेत उसले। त्यस्ता मान्छेहरू धेरै छन् यहाँको राजनीति छोडेर जाने पनि। अब उनी त अहिले बालवाला भएकोले देखिएको हो।
यो ब्रेन ड्रेनको समस्या यो चाहिँ डरलाग्दो रूपले बढ्दैछ। यहाँ चाहिँ हाम्रो राजनीतिक नेतृत्वले चाहिँ उचित व्यवस्थापन गर्न, उचित मूल्याङ्कन गर्न, उचित अवसरको चाहिँ खोजी सुनिश्चित नभएको हुनाले यो भएको हो।
बेलायत जानको लागि चाहिँ ती सांसद पदलाई चाहिँ प्रयोग गरेर अझ दुरुपयोग गरेर गए भन्छन् धेरैले चाहिँ, त्यसरी प्रश्न चिन्ह खडा भयो।
छोडिदिनु त अब होइन, दुरुपयोग के भने 2-2.5 वर्ष बाँकी थियो। अब के अरे उनी जनमत पार्टीकी होलिन्, जनमत पार्टी सरकारमा पनि छैन, उनले के गर्नु एउटा। अब अहिले प्रदेश सभाको सदस्यको त भनौँ भने गाउँको चाहिँ वडा अध्यक्ष जतिको पनि अधिकार छैन नि। वडा अध्यक्ष त धेरै अधिकार छ आफ्नो वडाको, त्यसको न गरिमा छ न मर्यादा छ। त्यो उयो भन्नलाई चाहिँ म सांसद हुँ भन्न पाएका छन्, भत्ता पाएका छन्, तर काम त केही पनि गर्न पाएका छैनन्। कोही त्यही प्रदेश सभाका सदस्य चाहिँ मान्छे तस्करी गरेर चाहिँ थुनिने, अनि प्रधानमन्त्रीले छोडिदिने, कसैले कुनै पदीय दुरुपयोग गर्ने, यस्तै छ नि त होइन। यो चाहिँ अब एउटा ब्रेन ड्रेनको समस्या हो। यसलाई चाहिँ यो अल्प विकसित विकास हुनु देशको ठुलो समस्या हो, यो नेपालको मात्रै होइन।
यसलाई ठुलो त्यस्तो गहिरो गहन रूपमा हेर्नुपर्ने विषय होइन त्यसो भए।
यो अब यस्तो धेरै भएका छन्। हेर्नुहोस् अहिले कस्तो छ भने नेपालको कुरा के गर्ने, चिनका रुसका पनि धेरै मान्छेहरू पढे लेखेका मान्छेहरू युरोप अमेरिका जान लालयित हुन्छन्, भारतका पनि हुन्छन्। यो ब्रेन ड्रेनको समस्या धेरै ठाउँ छ होइन। अब यो यसलाई चाहिँ म चाहिँ एउटा सामान्य घटना लिन्छु, धेरै मान्छेहरू गएका छन्, यसलाई ठुलो इस्यु होइन। यो एउटा समानुपातिक सांसद थिइन् उनी, उनले त्यहाँ मन्त्री हुने सम्भावना अथवा पार्टी सत्तामा जाने कुनै आकर्षण देखिनन्। त्योभन्दा राम्रो चाहिँ त्यहाँ उनले जब पाइन् होला, उनको परिवार होला, त्यहाँको जुन नागरिकता यथा चाहिँ अस्थायी बसोबासको केही कानुनी उनले चाहिँ सुविधा पाइन् होला, त्यसले गर्दा गइन्। पछि भविष्य सुरक्षित, यहाँ त केही हुँदैन, 2-2.5 वर्षपछि त फेरि सडकमा आइछ। त्यो पार्टीको भविष्य पनि देखिँदैन, आफ्नो राजनीतिक भविष्य पनि नदेखेको हुनाले उनी त्यतापट्टि पलायन भइन्, त्यति मात्रै हो।
गएको हुनसक्छ होइन। अब सर यो यति बेला एउटा आरोप सामाजिक सञ्जालहरूमा शेरबहादुर देउबाको छोरा जो जयवीर देउबा सिंह देउबा हुनुहुन्छ होइन, उहाँ विरुद्ध एउटा आरोप लागेको छ। यो हिल्टन होटेलमा चाहिँ, हिल्टन होटेल चाहिँ 95 करोडमा उहाँले किन्नुभयो रे भन्ने आरोप लागेको छ, सामाजिक सञ्जालहरूमा कता कता देखिएको छ। यो के हो सर, यो सत्य हुनसक्छ?
मलाई त यसमा अब हेर्नु, अब शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुँदा हरेक पल्ट आर्जु म्याडमको नाम आउँछ, विवादमा उनी आउँछिन्।
कसरी यहाँले हेर्नुहुन्छ यसलाई?
उहाँको यो चाहिँ सुपुत्र भएको हुनाले के अरे आर्थिक मामलामा विवादमा आएको होलान्। तर एउटा हिल्टन होटल सायद 5 स्टार होटल होला, काठमाडौँको मध्ये उसमा छ जस्तो लाग्छ मलाई। केही सेयर किनेको छ भने जान्दिनँ, 95 करोडमै पुरै होटल त पाइन्छ जस्तो मलाई लाग्दैन। होटलको मूल्याङ्कन गर्दाखेरि 5 स्टार होटल हो र केही पर्सेन्ट सेयरहरू कुनै चाहिँ त्यहाँ लगानी गरेको हुनसक्छ उनले, यकिन म छुइनँ होइन। उनले अब त्यो लगानी गरे भने होइन।
त्यो घटना सत्य हुनसक्छ कि के हुनसक्छ?
अब यस्ता कुराहरू फेक होइन, यस्ता कुराहरू होइन।
धेरैजनाले सत्य भनेर धेरैजनाले खण्डन पनि गरे असत्य भनेर,
अब होटलले नै गरिसकेको छ क्यार भने चाहिँ होटलले निकालेपछि होइन भन्नु पऱ्यो।
विज्ञप्ति चाहिँ होटलले पनि निकाल्यो।
अब सेयर किनेको हुनसक्छ होइन, सेयर त जसले पनि जति पनि किन्न सक्छ, साधारण सेयर पनि हुनसक्छ, के अरे पिपिए उ गर्दाखेरि साधारण होटल पनि गर्न सक्छ होइन। त्यसले गर्दाखेरि
तर यहाँ सर ठ्याक्कै मैले यहाँलाई अलिकति जोडिहालेँ। अहिले परराष्ट्र मन्त्री जो आर्जु राणा देउबा हुनुहुन्छ, उहाँले चाहिँ सदनमा बोल्दै गर्दाखेरि एकपटक ती काठहरू, एउटा काठलाई म घर बनाउँदैछु, एउटा काठहरू किन्नको लागि चाहिँ 8 देखि 10 हजार पर्दो रहेछ, मलेसियाबाट ल्याउनु पर्ने रहेछ, कहाँ त्यत्रो मेरो क्षमता छ र म त गरिब छु नि भन्ने शैलीमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो।
होइन ठिकै कुरा हो। किनभने अब आर्जुजी राणा पनि परिवारको भए पनि उहाँ चाहिँ अलिकति अर्कै किसिमको राणा, कुनै जो एकदम छ नि रेजिमको
त्यस्तो धनाढ्य राणा होइन उहाँ?
लाजको नाति भए पनि अलिकति उनी हो, त्यति सम्पन्न रूपले होइनन्। र
होइन, जयवीर सिंह राणाको नाममा त सर काठमाडौँ, पोखरा र भैरहवा कता कता गरेर जम्मा 85 रोपनीभन्दा बढी जग्गा उहाँको नाममा रहेको किनेको भन्ने त पुष्टि भयो त सर।
होइन किनेको होला। अब त्यो पटक हुँदा उनी प्रत्येक उसमा नियुक्ति सरुवा बढाउन होइन के कुरा होइन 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 आरोप छ।
त्यो कारणले गर्दाखेरि हिल्टन होटल पनि नकिनेको होला भन्न त सकिँदैन, तर आरोप मात्रै, यो आरोप छ उहाँलाई।
अब होटलले जब भनिसकेपछि विश्वास गरौँ, किन्दाखेरि त्यसको चाहिँ कम्पनीको कार्यालयमा, होटल के अरे पर्यटन विभागमा, उसमा त्यहाँ सबै कागजपत्र, डकुमेन्ट, पुख्ता प्रमाण सबै कुरा चाहिन्छ। के अरे डकुमेन्ट बिना कसैले त्यो 95 करोड जस्तो कुरा चाहिँ छबक्क त्यो गोजीमा पैसा हालेर दिँदैन, पैसा पेमेन्ट गर्ने पनि एउटा आफ्नै विधि प्रक्रिया छ होइन। अब त्यत्रो चाहिँ पैसा भए पनि कालो धन हालेर लगानी गर्दैन होटल, उसले ब्याङ्कबाट गर्छन् होइन। त्यसले गर्दाखेरि अब जब होटलले नै होटल त्यो हिल्टन होटलले नै उहाँको लगानी छैन भनेपछि त्यसमा छैन नि भनौँ, होइन, भएको भए त देखिन्छ नि, काहीँ न काहीँ डकुमेन्टमा देखिन्छ नि। यसको मतलब मैले उनी चाहिँ दुधले धोका छन्, एकदम आर्थिक पारदर्शिता छ, आर्जुहरू सबै चोखा छन् भनेको चाहिँ होइन है। हिल्टन होटलमा उसको लगानी नहुन सक्छ
सर अब अलिकति विषयान्तर गरौँ, फेरि हामी अरू विषयमा आउँला। थोरै मात्रै एउटा मात्रै प्रश्न मैले यहाँलाई राखेँ। यति बेला धरानका मेयर हर्क साम्पाङ र सुदन किराँती जो पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ यो एयरपोर्टको विषयलाई लिएर सुदन किराँतीप्रति चाहिँ उहाँ खनिनु भएको छ। यो पनि यति बेला चर्चाको विषय बनाएको छ। यो धरानमा एयरपोर्ट माग गर्दाखेरि चाहिँ सुदन किराँती पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यहाँ एयरपोर्ट बन्दैन, बन्न सक्ने आधार छैन भनिसके पछाडि मेयर हर्क साम्पाङ उहाँ विरुद्ध अलिकति भड्किनु भएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन। हेर्नुहोस्, हर्क चाम्पाङजीले के भनेको छ भने त्यो धरानको जग्गा पहिला आम सर्वसाधारण किसानको जग्गा थियो, त्यसलाई एयरपोर्ट बनाउन भनेर लियो अब सस्तोमा।
सस्तोमा
अनि पछि एयरपोर्ट नबनाएर चाहिँ कुनै भूमाफिया, नेपालको एउटा ठुलो व्यापारी घराना अलिक छन् होइन, उनी धेरै धेरै हवाई माफियादेखि धेरै पर्यटन माफिया, उनले चाहिँ त्यसलाई चाहिँ प्लटिङ गरेर के अरे बेच्न थाले।
बेच्न थालेको यति कार्पोरेटसँगै होइन?
अनि हर्क चाम्पाङजीको कुरा एयरपोर्ट बनाउन भनेर लिएको जग्गा सस्तोमा धरानवासीले आफ्नो गाउँमा दिएको जग्गा कि किसानलाई एयरपोर्ट बन्नुपर्छ, एयरपोर्ट बन्न नपाए किसानले फिर्ता पाउनुपर्छ भन्ने कुरा हो हर्कजीको। हेर्नुहोस् होइन, अब एयरपोर्ट बन्नु छ कि छैन भन्ने कुरा त आफैमा विवाद छ, किनभने अब त्यहीँ विराटमा एयरपोर्ट छ, त्यसको 40 किलोमिटर उता यति नजिक चाहिँ एयरपोर्ट बन्दा त्यसले चाहिँ प्रतिफल दिन्छ कि दिँदैन होइन। त्यसमा चाहिँ एयरपोर्टमा त टुरिस्ट आउनु पऱ्यो, विमान आउनु उत्रिनु पऱ्यो, खर्च धान्नु पऱ्यो, फाइदामा हुनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसको लेखाजोखा
होइन, 72 साल के 42 सालतिर नि सर।
अलग छ होइन, भन्दैछु, त्यसको लेखाजोखा अलग कुरा हो। तर अब आम किसानबाट चाहिँ के अरे एयरपोर्ट बनाउने भनेर जग्गा अधिग्रहण गर्ने अनि कौडीको भागमा किसानबाट लिएर अनि एउटा व्यापारी घरानालाई चाहिँ धनी बनाउन पोस्नलाई अनि चाहिँ टुक्रा के अरे प्लटिङ गरेर बेच्न दिने, यो त नियतमा नीतिगत भ्रष्टाचार हो
होइन, केही समय अगाडि यहाँले भन्दै गर्दा मैले जोडिहालेँ, केही समय अगाडि ठ्याक्कै मैले डेट बिर्सेँ, केही समय अगाडि चाहिँ धरानमा पनि एयरपोर्ट बनाउन सकिने, 42 सिटसम्मको सानो टुइनेटर विमान चाहिँ त्यहाँ पनि लग्न सकिन्छ भन्ने प्रकारले पास भएको भन्ने कुरा पनि आयो। तर त्यो काम गर्दै जाँदा एयरपोर्ट बन्न सकेन। तर अहिले आएर चाहिँ त्यहाँ कुनै पनि हालतमा एयरपोर्टै बन्न सक्दैन भन्दै भन्दै गर्दाखेरि त यहाँ त विवाद त निस्किने नै भयो नि होइन?
होइन। त्यो त अब टेक्निकलमा त्यसको सर्वे गरेर सबै कुरा गरेर जाँचेर बन्ने, त्यसको भौगोलिक अवस्था हेरेर होइन, सबै कुरा हेरेर न एयरपोर्ट बन्ने नबन्ने कुरा त निर्णय भएको होला होइन। 45 सिट भएको सानो एब्रो विमान भन्नुभएको होला तपाईँले होइन।
टोइनेटर 42 सिटसम्मको भन्ने कुरा थियो।
त्यसले गर्दाखेरि त्यो त काहीँ पनि पहाडी धरानभन्दा धेरै उच्च पहाडी ठाउँमा पनि ती एयरपोर्ट छन् र ती विमानहरू ल्यान्डिङ गर्छन्, सहज रूपले आवतजावत गरिरहेछन्। एयरपोर्टै नबन्न सक्ने भन्ने होइन, एयरपोर्टको उपयोगिता कति छ भन्ने कुरा मात्रै हो होइन। अब अहिले त के छ भने हेर्नुहोस्, धेरै झन्डै झन्डै 25-26 वटा एयरपोर्ट चाहिँ प्रयोगविहीन भएका छन्। एयरपोर्ट बनायो, अब पोखरैकै एयरपोर्ट प्रयोगविहीन जस्तै छ, त्यसको बिजुली त्यसको मेन्टेन खर्च पनि पुगिरहेको छैन। हिजो तपाईँले देख्नुभयो उहाँ के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ भैँसी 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 चरिरहेका छन्, कुदिरहेका थिए होइन।
भैँसी चरिरहेको छ
के अरे यो एयरपोर्ट हो कि भैँसी पालन चाहिँ ऊ जस्तो, त्यो त दुरुपयोग हो नि त।
त्यहाँ पूर्व पर्यटन मन्त्री आले पुग्नु भएको थियो, प्रेम आले होइन?
त्यही त। अनि त्यत्रो भैँसी चाहिँ भैँसी काण्ड भनेर चाहिँ म सयौँ भैँसी त्यहाँ कुदिरहेको थिएँ। त्यो किसानलाई त त्यो भैँसी चराउन राखे जस्तो भयो त्यत्रो जग्गा। अब त्यो यो भैँसी हिँडेपछि यहाँ एयरपोर्टको प्लेन कसरी ल्यान्डिङ गर्नु त्यो पनि
होइन, केही समय अगाडि मात्रै सदनमा प्रेम आलेले भन्दै हुनुहुन्थ्यो ती धरा ती पोखराको विमानस्थलको 14 अर्ब जुन घोटाला भएको भन्ने कुरा त ट्रेलर मात्रै हो, फिल्म त आउनै बाँकी छ भन्नुभएको थियो।
यस होइन।
उहाँले फिल्म पनि देखाइदिनु भयो होइन?
फिल्म त कति कति भ्रष्टाचार भएका छन्, त्यसको त लेखाजोखा छैन। एउटा पोखरा मात्रै हो र के अरे 14 अरबबाट चाहिँ 22 अरब बनाइयो, उता लुम्बिनीमा त्यतिकै छ। एउटा चाहिँ नामै किटान नगरी राजनीतिक उन्मुक्ति दिएर चाहिँ के अरे त्यही उसको चाहिँ संसदीय समिति छानबिन समितिले पठाइदियो। अब यो त काली लाग्दो छ यसमा भनी साथेर यो तपाईँको 20-25 मिनटको आधा घन्टाको प्रोग्राममा चाहिँ टक प्रोग्राममा कहाँ भन्न सकिन्छ र?
हो।
यो भन्न थाल्यो भने त यस्ता रामायण महाभारत जस्ता किताब लेखिन्छन् 10-20 वटा, यहाँ कति काण्ड भएका छन् होइन। यो त 48 सालदेखि काण्ड त पञ्चायतकालमा नै भएका थिए, ती काण्ड अलि पुराना भए, तर पञ्चायतकाललाई पनि मास गर्ने खालका काण्ड अहिले भइसके। नीतिगत भ्रष्टाचार अहिले धेरै बढ्यो, त्यसमा ओलीजीले चाहिँ महारथ एकदम प्राप्त गर्नुभएको छ नीतिगत भ्रष्टाचारमा। अब यति भन्दै भन्दै उहाँ त अहिले त भारत र पाकिस्तानको लडाइँ पनि मैले मिलाइदिएको भनेर लाजै पचाएर भाषण गर्न थाल्नुभयो।
भनिरहनु भएको छ। होइन, त्यो नेपालसँग भारतले साथ मागे सर, त्यो सत्य कुरा पनि हो। तर नेपालले बल दिँदाखेरि नि, साथ दिँदाखेरि कति पावर बढ्यो इन्डियालाई, कति बल प्राप्त गर्यो सर?
नेपालले साथै दिएन नि, एउटा फोन त गरेको छैन, के को साथ दिनु?
होइन, नेपालमा आए त ती भारत जो भारतीय
आए तर कोही नेपालले पाकिस्तानको युद्धमा आफ्नो क्लियर स्ट्यान्ड राखेन नि, त्यो त त्यहाँ भाषा हेर्नुहोस् न,
होइन, भारतलाई त साथ दिए नि त, केही नभए पनि भारतको साथमा हामी छौँ भन्ने प्रकारले त नेपाल सरकारले
भारत त्यो त वक्तव्य दिए, त्यसले त के ऊ हुन्छ र पछि। तर होइन, भारतले जस्तो साथ खोजेको थियो त्यो चाहिँ त्यसलाई चाहिँ निन्दा गर्नु पर्थ्यो कि पाकिस्तानको चाहिँ ले चाहिँ आतङ्कवादलाई प्रमोट गरौँ, सीमापार आतङ्कवाद छ भनेर, हामी चाहिँ आतङ्कवादको विरोध छौँ, शान्ति चाहनुपर्छ, यी भनेका त यी त एउटा चाहिँ कूटनीतिक तयारी कुराहरू नि, यो त सबैले त्यही भन्छ, शान्ति हुनुपर्छ, समृद्धि हुनुपर्छ, के अरे शान्ति, हामी शान्तिको कामना गर्छौँ, सौहार्दपूर्ण वातावरण, वार्ताबाट समस्याको समाधान गर्नुपर्छ भनेका यी त
होइन, नेपालमै दुपक्ष भयो क्या सर। एक प्रकारले भन्ने हो भने ती पहलगाममा जुन घटना घट्यो नि, त्यो चाहिँ एउटा आतङ्ककारी घटना भन्दा पनि त्यसको विरोधमा त नेपालको एक पक्ष त लाग्यो त सर, राजनीतिक दलहरू नै।
पूर्ण आतङ्कवादी थियो, तर सीमा पारबाट होइन, त्यो चाहिँ पुरा पाकिस्तानबाट चाहिँ के अरे सपोर्ट भएको, साथ सहयोग पाएको, उनीहरूकै चाहिँ मिलिट्रीले सपोर्ट गरेको आतङ्कवादी हमला थियो। त्यो चाहिँ लस्कर ए तोइबा, जैसे मोहम्मद भनेको के हो, त्यसमा आइएसआईले फन्डिङ गरेको, ट्रेनिङ दिएको सबै पाकिस्तानको पूर्ण हात होइन। यो कुरा नेपालले भन्न सकेन र त्यो अलिकति काइते कुरा गरे जस्तो नि बिचको भाषा, काइते कुरा गरेर हुँदैन राजनीतिमा।
सर, यो ठ्याक्कै यहाँलाई मैले सोधेँ कि अब त्यो जुन घटना घट्यो नि पहलगाम, त्यो भारतको एउटा पर्यटकीय क्षेत्र, त्यो चाहिँ पाकिस्तान र भारतको बोर्डरभन्दा धेरै यता जो इन्डियामा पऱ्यो भारतमा होइन। अब त्यो घटना हुने बेला त्यहाँ के एउटा भनाइ छ भने नि सर, त्यो जो मान्छे त्यहाँ पर्यटक भएर जान्छन् हरेक पर्यटकसँग चाहिँ एकजना सेना पठाइन्छ भनिन्छ। तर त्यहाँ त्यो दिन घटना त्यत्रो घन्टासम्म घट्यो, घन्टौँसम्म त्यहाँ त्यो घटना घटिरह्यो, गोली चलिरह्यो, त्यहाँ भारतीय सेनाहरू किन पुगेनन् सर? त्यो एरिया पनि अझ भारतको थियो, त्यहाँ इन्डियन पाकिस्तानी जो तपाईँहरूले भन्नुभयो नि त्यो आतङ्कवादीहरू आयो भनेर, त्यहाँ कसरी आइपुग्यो सर इन्डियाको भूमिमा?
अब के होइन होइन आतङ्कवादी हेर्नुहोस्, अब के अरे आम रूपमा चाहिँ सर मान्छे एउटा सिभिलियनको रूपमा आयो भने आतङ्कवादी भने त के अरे टाउको मात्रै लेखेको हुँदैन, त्यो उसले त म आतङ्क अनि होइन घन्टौँ गर्दा के अरे भारतीय सेना कहाँ थियो सधैँभरि मान्छे होइन, भारतीय हटेको मान्छे सधैँभरि एलर्ट हुँदैन।
होइन, त्यहाँ घन्टौँ त्यसरी घटना घट्दा पनि किन पुगेनन् भारतीय सेनाहरू? भारतीय सेनाहरू त पछि हट्यो भन्ने पो आयो त त्यहाँ सर।
हेर्नुहोस्, सुरक्षाको निकाय एलर्ट हुँदा पनि कहिलेकाहीँ चुक्छ होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ अब यो घटना घट्छ भन्ने कुरा होइन थाहा त हुँदैन, आतङ्कवादीले कहाँ लुकेर कसलाई हान्छ, यो कुरा हो। भारतीय ले सेना त्यहाँ
त्यो त एउटा रहस्यमय रह्यो भन्छन्।
होइन रहस्यमा होइन, पाकिस्तानले गराएको त प्रष्ट कुरा छ, त्यसमा कुनै विवाद गर्नु तर्क वितर्क गर्नु कामै छैन होइन। त्यो त पूर्ण आतङ्कवादी हमला हो। आतङ्कवादी भनेको संसारको जहाँसुकै भए पनि आतङ्कवाद आतङ्कवादी हो।
अब यो पाकिस्तान र युद्ध अहिले त
किनभने हामीले त 10 वर्ष आतङ्कवादको पीडा भोगिसक्यौँ नेपालीले त। आतङ्कवादको पीडा कति हुन्छ भन्ने कुरा तपाईँ हामीले भेट्नुभयो, भोग्यौँ, 10 वर्ष भोग्यौँ नि माओवादी आतङ्कवादको। आखिरमा त्यो पहलगाममा भएको के अरे मुस्लिम इस्लामिक आतङ्कवाद र यो माओवादी आतङ्कवादमा के फरक छ? केही फरक छैन उयो
अब यो युद्ध विराम त भयो, तर अबको सम्भावना के छ सर? फेरि पनि त्यहाँ वार हुने, नेपाललाई कति असर पर्छ सर?
होइन।
खतरा नेपाललाई पो खतरा भयो भन्छन्
अहिले तत्काल होइन, यसो वा दुईवटा कुनै पनि छिमेकी देशको बिच वार हुँदा नेपाललाई असर पर्छ, अझ हाम्रो जस्तो अल्प विकास हुने देशलाई झन् पर्छ। अब तत्काल युद्धको सम्भावना म देख्दिनँ। मैले त पहिला पनि धेरै ठाउँ भनेको थिएँ, यो अहिले पनि युद्ध घोषित युद्ध होइन, धेरै लामो युद्धै हुँदैन भनेको थियो, तर पनि हजुर युद्ध होइन होइन के छ यसो छ, युद्धै हुँदैन भनेको थियो, अलिकति के अरे 4 दिन झपट चङ्गस भयो त्यसलाई होइन।
सर। डोनाल्ड ट्रम्पले पनि स्ट्याटस लेखे त, डोनाल्ड ट्रम्पले स्ट्याटसम्म लेखे त, त्यहाँ अमेरिकाको हात देखियो होइन प्रष्टै। हतियार परीक्षण पनि भने सर धेरैले त त्यसलाई।
हतियार परीक्षण त अब युद्धमा जति भनेको थियो, अब यहाँ मान्छेले पाकिस्तानी मिडियाले गरेको प्रचार चाहिँ सत्य मान्ने, इन्डियन मिडियाले गरेको चाहिँ नगर्ने। अब अहिले जो कुरा आइरहेको छ नि, अब होइन अमेरिकाले त 1999को होला कारगिल युद्ध हुँदा पनि त्यतिखेर बिल क्लिन्टन राष्ट्रपति थिए, उहाँले चाहिँ मध्यस्थता गरेको थियो र त्यो युद्ध समाप्त भएको थियो। त्यतिखेर परवेज मुशर्रफ चाहिँ राष्ट्रपति थिए क्यार। त्यसले गर्दा अमेरिकन प्रेसर त पहिलेदेखि छँदैछ। अब 71मा पनि त्यो मात्रै हो उसको प्रेसरले काम नगरेको, त्यतिखेर अलग परिस्थिति थियो होइन। अहिले सबभन्दा ठुलो कुरा चाहिँ यो युद्ध चाहिँ ऊ हुने कारण पाकिस्तान पछि हट्ने कारण पाकिस्तान आफ्नो चाहिँ बलुचिस्तानको समस्यामा अल्झिएको छ। त्यहाँ 71मा चाहिँ बङ्गलादेश बन्यो जस्तो अर्को बलुचिस्तान चाहिँ बलुचहरूले चाहिँ अर्को राज्य स्थापना गऱ्यो भने पाकिस्तानलाई सबभन्दा ठुलो चाहिँ धक्का लाग्छ। किनभने त्यहाँ राजस्व रेभेन्यूको दृष्टिकोणले पनि जिडिपीको चाहिँ 20% चाहिँ बलुचिस्तानले एफर्ट गर्छ। अनि खानीदेखि मिनरलदेखि सारा कुराहरू त्यहाँ छन्। अनि मान्छे त खै 1.5 करोड मात्रै छन् र टोटल भूभागको पनि 44% चाहिँ बलुचिस्तान छ, ठुलो भूभाग गुम्छ। त्यसले गर्दा पाकिस्तानीहरू यसमा अलिकति सतर्क भए।
होइन, अब युद्धको सुरुवात त फेरि भारतले नै गरे,
अनि भारतको मान्छे मारेपछि गर्दैन त, आतङ्कवादीको हमला नै गर्यो भारत सरकार। पाकिस्तानी नागरिक पाकिस्तानी सेनालाई त हाने नै, जहाँ जहाँ आतङ्कवादीहरू पसेका थिए
फेरि भारतीय जुन बोर्डर पाकिस्तान नजिक रहेका बोर्डर
आतङ्कवादीहरूको अड्डामा नै हानेको भारतले त, पाकिस्तानी नागरिकलाई पाकिस्तानी सेनालाई त हानेको होइन नि त, होइन। आतङ्कवादीको अड्डामा हानो, एउटै आतङ्कवादीको परिवारका 10 जना मान्छे मरे त अजर मान्छे चाहिँ बाँच्न सफल भयो। टार्गेट राखेको त अजहरलाई
तर पाकिस्तानी त नागरिकहरू पनि मरे नि होइन सर?
होइन, युद्धमा पछि मरेका त टार्गेट राखेको त होइन नि। त्यो त हमास युद्धमा धेरै नै सर्वसाधारण मर्छन्, टार्गेट त आतङ्कवादीलाई हो, आम मान्छेलाई होइन।
अब यो जुन घटना घट्यो त्यहाँ चाहिँ अब भारतले एक प्रकारले भन्ने हो भने भारत नै पछि हट्या जस्तो पनि देखिन्छ कि के हो? विशेष गरी यति बेला पाकिस्तानलाई चाहिँ जुन युद्ध हुँदै गर्दा कमजोर ठानेका थिए भारतले, तर सर धेरै क्षति त भारतमा भएन र?
पाकिस्तान कमजोरी छ नि होइन, क्षति हेर्नुहोस्, सुन्नु,
त्यहाँ नजिक भारत बोर्डर नजिक नजिक रहेको कतिवटा 5वटा त विमानस्थल नै नष्ट भएको छ त्यहाँ।
भारतले आफ्नो आफ्नो हतियार प्रयोग गर
तर नेपाली मिडियाहरूले पनि भारतीय पक्षको जित भयो भन्ने प्रकारले समाचारहरू प्रचार गरे।
होइन होइन, केही मिडियाले गरे, केही धेरै मिडियाले गरेनन्। त्यो आफ्नो ठाउँमा छ, उनीहरूको मिडियाले त आफ्नो कता के गर्दा भ्यू आउँछ, भ्युवर त्यो हेरेर गर्ने हो अहिले। त्योभन्दा पनि कुरा भारतले आफ्नो अब हेर्नुहोस्, पहिला जस्तो अमेरिका, रुस, चिन हात हतियारको मार्केट थियो नि होइन, फ्रान्स र स्पेन के अरे ऊ स्विडेन, अब अहिले आएर चाहिँ भारतको पनि अब हतियारको क्षेत्रमा निर्यात गर्ने राष्ट्र भयो।
हजुर।
भारतको हतियार पनि एउटा अब्बल किसिमको रहेछ भन्ने कुरा प्रमाणित गरो। किनभने जति पनि प्रायः त उसले त मेड इन इन्डिया लेखेका हतियारबाट गरे। अब भारतले चाहिँ पहिला जस्तो अब हतियारको पनि निर्यात गर्छ, अब भारतले हतियार पनि बेच्ने, औषधि अरू चिज जसरी बेच्थ्यो नि, कपडा सपडा खाद्यान्न, अब भारतको चाहिँ मार्केटमा एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारमा हतियार पनि अब निर्यात गर्ने भयो।
हो। अब सर यति बेला यो रुस र युक्रेनको युद्ध 5 वर्षसम्म लगभग यो तन्किरहेको थियो होइन। अब त्यो बिचमा त्यो दुई देश बिच पनि अब शान्ति वार्ता हुने भएको छ। यसले चाहिँ यो विश्व राजनीतिमा कति सकारात्मक असर पार्ला?
होइन, अब किनभने अब रुस पनि विश्वको चाहिँ अहिले पनि दोस्रो शक्ति सम्पन्न अमेरिकापछिको राष्ट्र हो। शीतयुद्धकाल त्यत्रो लडेको शीतयुद्धकाल होइन कालमा अब यो त्यसले शान्ति भयो भने यसले चाहिँ विश्वमा पक्कै पनि राम्रो गर्छ। रुसलाई पनि धेरै तनाव भएको थियो, किनभने न युद्ध न जितिन्छ, न ब्याकबाट ब्याक हुनु, न अगाडि जित्न सकिन्छ होइन। एउटा चाहिँ फेस सेभिङ गर्न चाहिएको थियो, दुइटैलाई समस्या भएको थियो। भालुको कन्फर्ट भन्छ नेपालीमा, रुसको लागि पनि युक्रेन भालुको कन्फर्ट भएको थियो। त्यो चाहिँ वार्ताबाट चाहिँ समाधान गर्ने भन्यो भने अब पूर्ववत अवस्थामा आएर हुनसक्छ। मलाई अब के भने जति पनि भूगोल पहिला युक्रेनको कब्जा गरेको फिर्ता गर्ने र युक्रेनले चाहिँ नेटोको सदस्यता नलिने भन्ने एग्रिमेन्ट होला यिनीहरूको जस्तो लाग्छ मलाई।
डोनाल्ड ट्रम्पको एउटा भूमिका रह्यो त्यो युद्ध।
पक्कै रह्यो, उनको भूमिका त रहेकै छ होइन, त्यसमा चाहिँ उनको प्रेसर पनि होला। रुसलाई पनि अब धेरै भइसक्यो। अब रुस
होइन, यो पश्चिम, यहाँ मैले काटेँ सर, यहाँको कुरा अहिले जोड्नु होला थोरै। अब यो पश्चिमी मुलुकहरूको नजर चाहिँ पूर्वीय देशहरूमा चाहिँ अलिकति अब सांस्कृतिक हिसाबले पनि असल बन्दै गएको, आर्थिक हिसाबले पनि राम्रो हुँदै गइसके पछाडि ती देशहरू पश्चिमेली देशहरूको नजर पर्यो। त्यो कारणले गर्दाखेरि बाटो बनाउँदैछन् पाकिस्तान, भारत, नेपाल जस्ता देशहरूबाट चाहिँ चाइना छिर्न चाहन्छन् ती देश अमेरिकाहरू भन्छन्। सर यो के हो सत्य हो?
होइन, यसो नि अब उनीहरू जहाँ पनि चाइनामा त अब अहिले अमेरिका र उसको ट्रेड वारै छ। अब अहिले पहिला के भने पश्चिमा युरोपका पश्चिमी देशहरू र अमेरिका मात्रै विकास थिए भने अरू एसियाका अधिकांश देशहरू गरिबीमा थिए। अब अहिले मिडल इस्टले पनि त्यत्तिकै विकास गर्यो, एसियाका पनि भारत, चिन जस्ता देशहरू पनि उदयमान एकदम शक्तिको रूपले चाहिँ आउँदैछन् होइन। दोस्रो र तेस्रो, अब भारत तेस्रो हुँदैछ, चाइना दोस्रो छ भइसक्यो।
चाइना धेरै अगाडि गइसक्यो।
अनि अरू भोलि आणविक रूपले अरू रूपले पनि शक्ति सम्पन्न होलान्। अब शक्तिको प्रतिस्पर्धा आदिमकालदेखि नै थियो, सतयुगमा थियो, त्रेतायुगमा थियो, द्वापर युगमा थियो, अहिले पनि छ। अब त्यसले गर्दाखेरि यी छिटपुट घटनाहरू, द्वन्द्वहरू त्यसैको परिणाम बासिटाहरू हुन्। अलिअलि
तर अब यो भारत र के भन्छ अमेरिका र चाइना बिच जुन व्यापारिक सम्झौताहरू छन् ती त फेरि असल तरिकाले भएको देखिन्छ सर।
होइन, व्यापार त यसो नि, चाइनालाई पनि अमेरिकाको आवश्यकता छ, किनभने अमेरिकालाई पनि छ। अब अहिले पनि हेर्नुहोस्, चाइनाका धनी मानी मान्छे दबाई गर्नु पऱ्यो भने कहाँ जान्छन्? अमेरिका जान्छन् कि जाँदैनन्? धनी मानीका छोराछोरी पढाउनु पऱ्यो भने कहाँ जान्छन्? अमेरिका जान्छन् कि जाँदैनन्? अब उनलाई नि व्यापार, चाइनाका धनी मानी मान्छेहरूले चाइनाको विमान चढ्दैनन्, किनभनेदेखि आफ्नै देशको विमानको विश्वास छैन। त्यसले गर्दा उनलाई पनि सस्तो सामान मार्केट चाहिएको छ, बोइङ बेच्नु छ, हात हतियार बेच्नु छ, धेरै कुरा छन् नि।
अमेरिका त्यति शक्तिशाली होइन।
त्यसले गर्दा यो व्यापार भनेको नि लिने र दिने बिचको स्वार्थ हो कि होइन, दुइटैको स्वार्थ लुकेको हुन्छ। त्यो स्वार्थ बताए पनि नबताए पनि अमेरिकाको पनि स्वार्थ छ, चाइनाको 150 करोडको मार्केट छ, चाइनालाई पनि त्यत्रो धनी राष्ट्रको चाहिँ ऊ छ। यी कुराले गर्दाखेरि भारतमा पनि 145 करोडको मार्केट चाहिएको छ, चाइनालाई पनि अमेरिकालाई पनि। यसैको प्रतिस्पर्धा त हो नि हो।
हजुर। अब सर अन्तिममा एउटा मात्र प्रश्न यहाँलाई, जो प्रचण्ड चाहिँ अहिले एक कार्यक्रममा धरानमा सम्बोधन गर्दै गर्दाखेरि त्यहाँ उहाँले चाहिँ जे कुराहरू भन्नुभयो त्यो कुराहरूलाई लिएर चाहिँ त्यहाँको मेयरले यो पहिचानको नाममा फेरि राजनीति गर्न छोड्नुहोस्, यो राजनीतिक भाषण पहिचानको नाममा राजनीतिक भाषण नगर्नुहोस् भनेर त्यहाँ भन्नुभयो, यो के हो?
एकदम राम्रो कुरा हो, हर्क साम्पाङजीले भनेको एकदम राम्रो कुरा हो। पहिचानको नाममा प्रचण्डले फेरि मान्छेलाई धोकाधडी दिन खोज्दैछन्। यो जातीय कुरा गरेर, धर्मको कुरा गरेर, भाषाको कुरा गरेर देशलाई विखण्डनतिर लानु उहाँ जस्तो मान्छेलाई शोभनीय हुँदैन। के अरे यो पहिचानको कुरा भनेको देश विखण्डन गर्ने कुरा हो। सबै नेपाली हुन्, सबै समुन्नत, आर्थिक रूपले समुन्नत हुनुपर्छ, सांस्कृतिक रूपले समुन्नत हुनुपर्छ। त्यसले गर्दा पहिचान भनेको के हो? उहाँको पहिचान,
होइन, तपाईँहरूको पहिचान बचाउनुहोस् भन्नु त राम्रै होला नि फेरि, होइन?
पहिचान त बचाउने भनेको त के अरे देशलाई विखण्डन गरेर होइन नि। पहिचान भनेको त सबैले आफ्नो धर्म संस्कृति परम्परा मान्न पाउनु पर्ने हो त पहिचान भनेको त। पहिचान भनेको चाहिँ के अरे जातीय आधारमा देश टुक्र्याउने, देशलाई विखण्डन गर्ने होइन, आफ्नो धर्म संस्कृति परम्परा मान्ने हो पहिचान भनेको
भनेपछि हर्क साम्पाङको जुन अभिव्यक्ति आयो त्यसमा तपाईँ पूर्ण समर्थन।
हो। एकदम ठिक हो। पहिचानको नाममा उहाँले राजनीति गरे आफ्नो पहिचान बचाउनुहोस्, उहाँले आफ्नो पहिचान, हर्क साम्पाङजीको कुरा एकदम ठिक हो। प्रचण्डजीलाई जो भन्नुभयो नि होइन, प्रचण्डजीले चाहिँ पहिचानको नाममा, जातिको नाममा जाति राज्य दिन्छौँ भनेर फेरि हामी बहुमत आयो भने 84मा जाति राज्य दिन्छौँ, त्यो त देश विखण्डनको कुरा हो। हरेक जातिको हरेक को आफ्नो भाषा छ, आफ्नो पहिचान छ, आफ्नो धर्म संस्कृति छ, त्यसको सम्वर्धन गर्ने, त्यसलाई चाहिँ सम्मान गर्ने कुरा पो हो त पहिचान भनेको त। पहिचान भनेको देश टुक्र्याउने होइन नि, यहाँ त देश टुक्रिने कुरा गरिन्छ पहिचानको नाममा। हर्कजीको कुरा ठिक हो।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
ल, मलाई पनि आफ्नो विचार राख्न मौका दिनुभएको धन्यवाद छ तपाईँलाई।